यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुस्तन्वन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चचन्दिन चर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनं मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षीमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद दक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं सङ्ग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान सङ्ग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमै युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नाश गरिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तर तरको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकीले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्छन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रमथगण समेत लिएर शिवशक्ति स्वरूपले आनन्दमा रहे। देवताहरू पनि महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके, अब पातालको कुरा भन्दछु सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटक नाग, शङ्खनाग, कुलेर नाग, तक्षक नाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू ब्रह्मा वस्त्राभूषणले सिँगारी उभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छ, जो दरिद्र छ, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकका शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धात्री राष्ट्र नागको घर छ। उहाँका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धात्री राष्ट्र नागकी स्त्री मदनावती। ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोगजनित दुःखले वनमा गएर बसेका पनि भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्केर हेरे। तब अस्वस्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सोधाइसकेपछि अस्वस्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दरिद्र छ, दुखी छ, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै वृत्तान्त सुनाएर श्रद्धापूर्वक आसनमा बसाए। अस्वस्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एकचित्त र एक भक्त रही मेरो फलानुकामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फलफुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड र चन्दन, रक्तचन्दन, केसर, सिन्दुर, फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावगा श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फलफुल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गर्नु। यति गर्यौ भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भने। ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानु अवश्य भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर स्तुति समाप्त हुनासाथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य श्री स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित बिदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाए आनन्दका साथ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नागिनी स्वस्थानी व्रतकृतं नाम अष्टादशो अध्याय समाप्त। उपनयन्तु मङ्गलं सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्ति निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माण्डच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेष जाड्योपहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरी की जय।